टाउकोमा भारी, काँधमा गम्छा, मुहारमा मिठो मुस्कानसहित गीतमा रमाउँदै व्यापार गर्नुहुन्छ घुरन दास। 35 वर्षीय दासका सधैँको सहयात्री हुन् यी गीतका पंक्ति। मधेस प्रदेशको महोत्तरीका दासले सुदूरपश्चिम प्रदेशको धनगढीमा एक्लै आफ्नो टाउकोमा व्यापार गर्दै आएको 4 दशक नाघिसक्यो। उहाँ पारिवारिक गुजाराका लागि विगत 42 वर्षदेखि धनगढीमा चटपटे व्यापार गरिरहनु भएको छ। कलकलाउँदो जीवनमा धनगढी प्रवेश गर्नुभएका दासको अब कपाल फुलिसकेको छ। दाँतले पनि उहाँको साथ छोड्न थालेका छन्, तर दासको व्यापार गर्ने ऊर्जामा भने कमी आएको छैन। उहाँले चटपटे बनाउने सामग्री टाउकोमा बोकेर पैदल हरेक दिन धनगढीको परिक्रमा गरिरहनु भएको छ। मेरो धेरैजसो पुरानै ग्राहक छन्, दासले भन्नुभयो। उनीहरू मलाई बोलाई बोलाई चटपटे खान्छन्। दासले भुजा, भटमास, मटरमा कालो चुक मिसाएर चटपटे बनाउने गर्नुभएको छ। चाउचाउ अजिना नमिसाउने गरेकाले बजारमा पाइने अन्य चटपटे भन्दा उहाँको चटपटे फरक स्वादको छ। चाउचाउ अजिना नमिसाएको कारण अहिलेसम्म आफ्नो चटपटे चलेको उहाँको ठम्याइ छ। दासले 20 देखि 30 रुपैयाँमा मान्छेलाई आफ्नो चटपटे दिने गर्नुहुन्छ। यो व्यापारबाट खाना खर्च, घर भाडा सबै कटाई मासिक 10 देखि 15 हजार रुपैयाँ बचत गर्ने गरेको उहाँले सुनाउनुभयो। बचत गरेको रुपैयाँ महोत्तरीमा परिवारलाई पठाउने गरेको छु, दासले भन्नुभयो। यही व्यापार गरेर 3 छोरी 2 छोरा हुर्काए, थोरै थोरै पढाए, अहिले 8 कोठाको एकतले घर बनाएको छु। दासको श्रीमती सहित छोराछोरी महोत्तरीको मटिहानी नगरपालिका 8मा बस्दै आएका छन्। केहीको विवाह भइसकेको छ। त्यो बेला मजबुरीका कारण छोराछोरी धेरै पढाउन नसकेको सुनाउने घुरनले अब ठुलो छोराले कमाएर सहयोग गर्न थालेको उल्लेख गर्नुभयो। उहाँका अनुसार पहिले धनगढीमा चटपटे व्यापार राम्रो थियो। अहिले ठाउँ ठाउँमा चटपटे पाइने पसल खुलेका छन्। कोरोना महामारीको क्रममा भएको लकडाउनको बेलादेखि आफ्नो व्यापार घटेको उहाँ बताउनुहुन्छ। नत्र पहिले धेरै राम्रो व्यापार थियो। दासले थुप्रै भयो, अझै पनि छ, तर पहिलेको तुलनामा घटेको छ। काँधमा गम्छा हालेर मिठो मुस्कान दिँदै ग्राहक आकर्षित गर्न घुरनले आफ्नो भाषाको गीत गुनगुनाउने गर्नुहुन्छ। गीत गाउँदा थकाइ पनि मेटेको महसुस हुने गरेको उहाँको भनाइ छ। सुन्दरी प्रतियोगिताको मञ्चमा क्याटवाक गरे जस्तै हिँड्ने दासलाई कतिपयले बसन्ती वा चमेली भनेर बोलाउने गरेका छन्। उनीहरूले मलाई माया गरेर बसन्ती कि चमेली भन्छन्, मुस्कुराउँदै उहाँले भन्नुभयो। जन्मथलो मध्यपूर्व भए पनि कर्मथलो सुदूरपश्चिमको धनगढीलाई बनाएको दास बेला बखत मात्रै परिवार भेट्न महोत्तरी जाने गर्नुभएको छ। जीवनको धेरै समय धनगढीमै बितिरहेको उहाँले सुनाउनुभयो। तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सुनासँग सधैँ नजिक।
नमस्ते, आशा छ सबै सन्चै हुनुहुन्छ। मैले त आफ्नो सपना पुरा गर्न थालिसकेँ, अब पालो तपाईँहरूको। विदेश पढ्ने सोच राख्नु भएको छ र राम्रो कन्सल्टेन्सीको खोजीमा हुनुहुन्छ भने शङ्कर एजुकेसन नै जानुहोस्। विश्वास साथ शङ्कर एजुकेसनले नै पुरा गर्ने गरेको छ, त्यसैले शङ्कर एजुकेसन नै रोजौँ। धन्यवाद।